तपाईँ हेर्दै हुनुहुन्छ मेरो पोखरा टिभी। यस्तै यस्तै नयाँ भिडियो ल्याउनु र तपाईँहरूको प्रतिभालाई उजागर गर्ने उद्देश्यले हामी तपाईँहरूकै साथमा अनवरत रहिरहनेछौँ। आज हामीले यस्तो प्रतिभालाई हाम्रो सामु ल्याएका छौँ र तपाईँहरूको सामु ल्याएका छौँ जो सल्यानबाट पोखरामा स्ट्रगल गरिरहनु भएको कलाकार हो। उहाँले एकदम मिठो ऱ्याप गाउनुहुन्छ। नाम र परिचय उहाँकै मुखबाट। स्वागत छ सर, नमस्कार।
नमस्कार, धन्यवाद सरलाई। मेरो
तपाईँको नाम परिचय फुल भनिदिनुहोस् न।
नाम हेमराज रोका, यानि कि ब्लेड होइन, नेक्स्ट हो। म चाहिँ सल्यानदेखि पोखरामा यसो ऱ्यापहरू होइन, ग्याङ यस्तै गर्न आएको, ऱ्यापहरू रेकर्डिङ गर्नको लागि।
ए भनेपछि ए अनि हाम्रो सल्यानबाट यहाँ आउनुभयो ऱ्याप गीत रेकर्डिङको लागि, अनि त्यो सम्भव भयो, सक्सेस भयो, रेकर्डिङ गराइसक्नुभयो?
हजुर, सक्सेस छैन, अब त्यस्तै भयो। अब गरिब मान्छे होइन, पैसा पनि त्यस्तै छैन, मेहनत गर्दैछु भनौँ होइन, लक्ष्यको लागि अलि पुग्दैछु, के अब मेहनत गर्दैछु, पैसा जम्मा गरेर ऱ्यापहरू यताउता बनाऊँ भन्ने सोच गरिरहेको छु।
एकदम राम्रो सोच बोकेर आउनुभएको रहेछ। पक्कै पनि त माग म पुरा गर्छु भन्नुहुन्छ भगवान्ले पनि होइन।
हजुर हजुर,
ठिकै छ, तपाईँको यो जुन इच्छा छ, जुन अब इच्छा चाहना छ, त्यसलाई भगवान्ले पनि छिटै पुरा गर्नुहुनेछ। तपाईँहरूको मुखबाट हाम्रो दर्शकवृन्दहरूलाई, मेरो पोखरा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एउटा तपाईँकै शब्दमा छ भने त्यो गीत सुनाइदिनुहोस् न।
मेरो शब्द भन्दाखेरि नि अहिले म रेकर्डिङै नगरेको हुनाले मेरो शब्द म होइन अलि नेक्स्ट लास्टमा सुनाउँछु।
हजुर हजुर,
म एकदम भिटेनको बिग फ्यान हो है, भिटेनको बिग फ्यान हो।
ए हजुर हजुर, एकदम एकदम, हस् हजुर,
भिटेन अहिले किङ छ होइन, हिपहपको किङ पनि हो, के हिपहपलाई पनि बुझ्ने गरेको छ होइन।
हजुर, कि एकदम एकदम,
एकदम मलाई भिटेन एकदम मनैदेखि जब 2016मा भिटेनको चुरोट भन्ने गाना रिलिज भयो होइन, त्योदेखिबाट म चाहिँ आकर्षित भएको होइन।
हजुर हजुर,
त्यो जुन अब भिटेनको फर्स्टबाट नै जान्न चाहन्छु।
त्यति बेलादेखि आकर्षित हुनुभयो त्यो भिटेन सम्बन्धी र सुनाइदिनुहोस् न त हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर, यस्तै छ, त्यति खासै त अब आउँछ आउनलाई, त्यही पनि नेक्स्ट टु म नेक्स्ट अहिले चलिरहेको र त्यो मात्रै सुनाउँछु है।
हस् हस्, हुन्छ ल, सुरु है, ल है गाइज, रेडी है, हेर्नुहोस् है।
ल ए बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आएछ तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको बेला सर्काउँछु ठुटो, लुकी लुकी खान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाएपछि पनि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, गोलो गोलो धुवा सुसुसु धुवा, ए गुरो ए चुरोट न मलाई पनि पास गर्न मुला, ए यति होइन।
ए एकदम मिठो गाउनु हुँदो रहेछ। सिक्लाइको दौरान हो, अलिकति गल्ती हुन्छन्, अलिकति नपुगेको हुनसक्छ।
हजुर, अलि अहिले पुरानै पुरानै भएकोले पनि अलिकति म अहिले नयाँ छ अहिले यात्रा भन्ने त त्यति यात्रा त्यति आउँदैन, थाहा छैन भन्ने गाना छ।
नयाँ गाउनुहोस् न त, एउटा नयाँ गाइदिनुहोस् न। कुन आउँछ तपाईँले त्यो गाइदिनुहोस् न। हुन्छ, त्यही गाइदिनुहोस्।
अहिले भिटेनको एकदम मलाई मनैदेखि होइन। अनि के भनिरहेको थिएँ त्यो के अरे कथा भन्ने गाना एकदम मनपर्छ मलाई।
हुन्छ, गाउनुहोस् हाम्रो दर्शकहरूको लागि।
कथा भन्ने, आज म जस्तो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्ख्यौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छैन। यति नै भनौँ है।
हे बिर्सिनु भयो, ठिकै छ, एकदम राम्रो छ। तपाईँको जुन एउटा गीत गाउने शैली छ एकदम ऱ्यापरको जस्तो आइरहेछ।
हजुर हजुर
मैले पनि पहिला पहिला यत्तिकै नजानी नजानी तिमीलाई भेट्न आउँछु रात परेपछि तिम्रो खाटमा बिस्तारा राख मेरो साथमा भन्ने यस्तो यस्तो गीतहरू यत्तिकै नजान्दा नजान्दै पनि मैले यत्तिकै गुनगुनाउने गर्थेँ।
हजुर हजुर
म एउटा ऱ्यापरलाई सम्मान गर्ने मान्छे हो, जुन आरोप लगाइएको छ भिटेनलाई जेल पनि हालियो होइन, एउटा नराम्रो गीत गायो भनेर नराम्रो आक्षेप लाग्ने गीतहरू जुन
हजुर। मलाई के लाग्छ भन्दाखेरि भिटेन भनेको एकदम मेरो दाइ जस्तो पनि लाग्छ। र के भन्न चाहन्छु, जुन पछिल्लो कुरामा भिटेनलाई जेल होइन, जुन या यस्तो भयो, जुन भिटेनलाई मात्रै जेल हाल्नु थियो भने नेक्स्ट अरू पनि थियो त्यस्तै छाडा बोल्ने होइन, छाडा बोल्ने त्यस्तो ऱ्यापरहरू पनि धेरै थिए होइन।
त्यसो एकदम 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 ठिकै छ। अब त्यस्तो जुन भिटेन छ, भिटेन जस्तो हुनुहुन्छ हाम्रो देशमा जुनलाई ऱ्याप भनेर अगाडि बढ्नुभएको छ, लाहुरे हुनुहुन्छ होइन, अनि हाम्रो अर्को के के हुनुहुन्छ अरे, अनि धेरैजना हुनुहुन्छ।
हजुर, लाउरे ब्यालन यस्तै हुनुहुन्छ सबै, युनिक पोइन्ट धेरैजना हुनुहुन्छ।
उहाँहरूलाई पनि सायद एउटा सकारात्मक सोच बोकेर हिँड्नुभएको मान्छे हो, उहाँलाई त्यसरी जेल हाल्न चाहिँ मिल्दैन। ठिकै छ, तपाईँको प्रतिभालाई हामीले उजागर गर्दै लैजानेछौँ।
एउटा आफ्नो गाना
तपाईँले अब आफ्नो जुन आफूले जुन रेकर्ड गर्नुभएको छैन तर लेखिराख्नु भएको छ, त्यो गीतलाई चाहिँ प्रस्तुत गरौँ न।
मेरै मैले मेरै मोबाइलबाट चाहिँ यतिकै गरेर राखेको छु है।
हुन्छ, गाइदिनुहोस् हाम्रो दर्शकको लागि,
फर्स्ट म भिटेनले चुरोट भन्ने मलाई त्यहीबाट आएको, मैले पनि चुरोट भन्ने गाना निकालेँ होइन।
सुनाइदिनुहोस् न।
नेक्स्ट चुरोट है। चुरोट खाए उडाउँछु आकाशमा धुवा कमाल, बाउले देख्छ आकाशमा चन्द्रमा जस्तो बबाल, एउ हामी कमाल हामी कमाल, चुरोट भने खास निकै रहेछ बबाल, एउ सबको सवाल छ सबको सवाल, चुरोट भने खास निकै रहेछ बबाल, चुरोट मेरो जिन्दगी चुरोट मेरो खास, खाँदा खाँदा रात पर्छ जसैमा बास, तोप ताने भने देख्छु आफूलाई राजेश हमाल जस्तो लामो कपाल, ए हिपहपमा आउँदैछ बुलेट बबाल।
भनेपछि तोप खाएपछि मान्छेले राजेश हमाल देख्छन् है।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन नसामा भयो भने म यो हुँ त्यो हुँ भन्न थाल्छ होइन।
ए भने मान्छेलाई के एउटा रक्सी खाएको मान्छेले मभन्दा बलियो कोही छैन र मेकअप गरेको केटीले मभन्दा राम्रो कोही छैन भन्छ अरे कि, त्यस्तै होला सायद।
त्यस्तो हुन्छ नि। अब कस्तो भन्न खोज्यो भने यो ऱ्यापले चाहिँ कस्तो भन्न खोज्यो भने सानो हुन्छ जस्तो हाम्रो तरिकाले जुन चुरोट खायो भने त्यो आफू म चाहिँ ठुलो होइन, मैले चुरोट खाएँ म ठुलो जस्तो सोच होइन, त्यस्तो टाइपको।
एकदम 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 एउटा सोख हुन्छ मान्छेको। ठिक छ, धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी यात्रा सुखदायी रहोस् र तपाईँको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर मिलिरहोस्। हामीले सक्दो प्रयास गर्नेछौँ र अन्तिममा मेरो पोखरा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मेरो पोखरा अनलाइन टिभीलाई सब्सक्राइब एन्ड बेल आइकन दबाउन नबिर्सिनु होला र सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, हस् त हुन्छ भाइ त, हस् बाई।
ल।
धेरै धेरै धन्यवाद छ। हाम्रो एउटा प्रतिभालाई उजागर गर्ने हाम्रो अभियान जारी छ। तपाईँहरू भने मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। नमस्ते।